जे जति गरेका छौँ त्यसप्रति चाहिँ हामी अहिले खुसी छौँ। होपफुल छौँ कि हामी यो पालो क्वालिफाई गर्छौँ। टुर्नामेन्टमा त्यस्तो कुनै टिम छैन जसलाई हामी नहराउन सकौँ। अहिलेको टाइममा स्पोर्ट्स र खास गरेर क्रिकेट चाहिँ it's a big business होइन, र बिजनेसमा चाहिँ सर्टेन कमोडिटिजहरू चाहिँ सेलेबल हुन्छन्, सर्टेन कमोडिटिजहरू चाहिँ लेस सेलेबल हुन्छन्। त्यो आधारमा हेर्दाखेरि चाहिँ मेन्स क्रिकेट वुमेन्स क्रिकेटभन्दा बढी सेलेबल कमोडिटी चाहिँ हो इन्टरनेसनल क्रिकेटमा पनि।
दर्शकवृन्द, लोकपत टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ यस्तो व्यक्तित्व जसले आफ्नो 2 दशकभन्दा बढी समय नेपाली क्रिकेट क्षेत्रलाई दिइसक्नु भएको छ, खेलाडीका रूपमा पनि र कोचका रूपमा पनि। हाल उहाँ राष्ट्रिय महिला क्रिकेट टिमको कोचका रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्कार दिनुक छ।
हजुर नमस्कार। हजुर,
अब जस्तो इक्जामको बेलामा स्टुडेन्टलाई भन्दा पनि उसको टिचरलाई बढी प्रेसर हुन्छ भनेर भन्छन् होइन, आफ्नो स्टुडेन्टले कसरी पर्फर्म गर्छ भनेर। अब एज अ कोच यहाँलाई कतिको प्रेसर छ? हाम्रो Nepali women's cricket team ICC women world cup क्वालिफाइङमा जाँदैछ भिड्नको लागि, कस्तो फिल भइरहेछ अहिले, कतिको प्रेसर छ?
प्रेसर त छैन हेर्नुहोस्, अब आफ्नो कन्ट्रोलमा भएको कुरा गर्ने हो होइन। हामीसँग जति दिन पनि थियो ट्रेनिङको लागि, त्यसमा हामीले ट्राई गऱ्यौँ हाम्रो जति पनि विकनेसेसहरू छ त्यसमा वर्क गरौँ, आफ्नो स्ट्रेन्थहरूलाई चाहिँ अझै अझै स्ट्रङ बनाऊ भनेर।
हजुर।
त्यो यो 15 दिनको पिरियड हामीले त्यसैमा युज गऱ्यौँ। हामी म्याच सिनारियोजहरूमा ट्याक्टिकल इम्प्रुभमेन्टमा चाहिँ युज गऱ्यौँ। सो जे जति गरेका छौँ त्यसप्रति चाहिँ हामी अहिले खुसी छौँ। Let's see अब रिजल्ट कस्तो आउँछ त्यो कुराले हाम्रो प्रोसेसलाई चाहिँ डिटरमाइन गर्दैन। We are very happy that we put in a process अहिलेलाई। Whatever comes up as a result will take it.
भनेपछि जिते पनि हारे पनि त्यो एउटा मेन्टल्ली यहाँले आफूलाई प्रिपेयर गर्नुभएको छ यति बेला।
जिते पनि हारे पनि भन्दा पनि हामीले गर्नुपर्ने काम हामीले सबै गरेका छौँ होइन। अब रिजल्ट्सले चाहिँ हाम्रो एफर्टलाई चाहिँ डिटरमाइन गर्दैन हो, हामी जित्नलाई जान्ला हो, that's like obvious होइन। तर रिजल्टले मात्रै चाहिँ हामीले जति मेहनत गरेका छौँ यहाँ त्यसलाई चाहिँ डिटरमाइन गर्दैन। हामी खुसी छौँ हामी जति मेहनत गरेका छौँ यहाँ, र रिजल्ट जेसुकै आउँछ we would see कि हामी त्यहाँबाट चाहिँ त्यसबाट पोजिटिभ कसरी लिन सकौँ भनेर। होपफुल छौँ कि हामी यो पालो क्वालिफाई गर्छौँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट के छ भने हामी एउटा प्रोसेसमा हिँडिरहेछौँ र यो एउटा लङ टर्म डेभलपमेन्टको पार्ट हो, त्यो हामीले त्यसको रूपमा चाहिँ यसलाई लिएका छौँ।
हजुर, जस्तो अहिले अब फर्स्ट म्याच नै यो क्वालिफाइङमा चाहिँ मलेसियासँग छ नेपालको होइन, यहाँलाई के लाग्छ त्यो मलेसियाको पहिलाको गेमहरू हेर्दाखेरि र अहिलेको नेपाली टिमको गेम हेर्दाखेरि चाहिँ त्यो कम्पेरिजन गर्दा कस्तो फिल भइरहेछ, कस्तो रिजल्ट आउँछ होला?
हेर्नुहोस्, मैले भनिहालेँ रिजल्टसँग हामी त्यति धेरै वरिड छैनौँ होइन। हामीलाई लाग्छ हामीसँग राम्रो टिम छ होइन, र राम्रो खेल्यो भने रिजल्ट पनि आउँछ राम्रो।
मलेसियालाई जित्न सक्ने क्यापेबिलिटी छ जस्तो लाग्छ?
छ, त्यो टुर्नामेन्टमा त्यस्तो कुनै टिम छैन जसलाई हामी नहराउन सकौँ होइन। तर त्योभन्दा पनि जरुरी के छ भने हामी सबै टिमको अगेन्स्टमा हाम्रो बेस्ट गेम चाहिँ खेल्नलाई चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। यदि त्यो गर्न सक्यौँ भने चाहिँ I think will be in a good state.
जस्तो if all the players played in the best way possible जित्न सक्छ यो ओभरअल गेम।
हजुर एकदमै हाम्रो अहिलेको कन्सर्न पनि त्यही हो कि हामी जति पनि यो टुरमा जतिजना पनि प्लेयरहरू लिएर गइरहेछौँ उनीहरू सबै आफ्नो बेस्ट अफ फर्म्समा चाहिँ छन् र आशा गरौँ कि जुन दिन टुर्नामेन्ट स्टार्ट हुन्छ त्यो दिन चाहिँ उनीहरू चाहिँ they are good to go.
जस्तो यहाँ आफै पनि पहिला एउटा क्रिकेट प्लेयर रहिसक्नु भएको छ नेसनल टिममा होइन, अनि अहिले कोचको त्यो कार्यभार सम्हालिरहँदाखेरि चाहिँ प्लेयर र कोच त्यो डिफ्रेन्सेस के के पाउनुभयो, कस्तो फिल हुँदो रहेछ एउटा रेस्पोन्सिबल पर्सन हुँदाखेरि?
हेर्नुहोस्, एज अ प्लेयर त तपाईँको आफ्नो मात्रै वरि गर्नुपर्ने हुन्छ होइन, आफ्नो पर्फर्मेन्सलाई लिएर या आफ्नो कन्डक्टलाई लिएर आफूले कसरी त्यो म्याचलाई स्टडी गर्नुहुन्छ, त्यसमा आफ्नो पर्फर्मेन्सलाई चाहिँ तपाईँले कुन एरियाजमा कन्ट्रिब्युट गर्ने हेर्नु भएको छ त्यसमा मात्रै फोकस्ड हुन्छ। तर एज अ कोच चाहिँ you worried about the whole team. तपाईँले 11जनाको पर्फर्मेन्स एनालाइज गर्नुपर्ने हुन्छ, आफ्नो बेस्ट टिम त्यो पर्टिकुलर अपोनेन्टको अगेन्स्टमा को हुन्छ त्यसको बारेमा सोच्नुपर्ने हुन्छ, अपोनेन्ट टिमको बारेमा सोच्नुपर्ने हुन्छ, पुरै स्ट्रेन्थ र विकनेसेसहरू हेर्नुपर्ने हुन्छ, आफ्नो टिमको स्ट्रेन्थ एन्ड विकनेसेस हेर्नुपर्ने। सो काम चाहिँ अलमोस्ट 11 टाइम्स मल्टिप्लाइड हुन्छ एज अ प्लेयर र एज अ कोच चाहिँ।
जस्तो अहिले यो क्यानको जुन विवाद छ होइन, त्यो बिचमा नै अब मेन्स क्रिकेट यति राम्रो पर्फर्म गरेर, क्रिकेट टिम यति राम्रो पर्फर्म गरेर आएको छ, वान डे सिरिज जितेको छ होइन, जस्तो त्यो हेर्दाखेरि अनि अहिले वुमेन्स क्रिकेट टिमलाई हेर्दाखेरि अस्ति नै जुन हाम्रो स्म्यास T20 स्म्यासमा गएको थियो त्यसमा रनर अप भयो यता फिमेल पनि टिम, वुमेन क्रिकेट टिम पनि होइन, यो हेर्दाखेरि चाहिँ कम्पेरिजन गर्दाखेरि केटा मान्छेहरूलाई भन्दा पनि फिमेल क्रिकेट टिमले चाहिँ अलिकति कम कम्पिटिसन्सहरू, डोमेस्टिक म्याचेसहरू कम भएको अथवा अलिकति ओझेलमा परे जस्तो फिल हुँदैन यहाँलाई?
हजुर हजुर, हजुर, हेर्नुहोस्, इन्टरनेसनली पनि वुमेन्स क्रिकेटभन्दा मेन्स क्रिकेट अहिले अलिकति ऊ नै छ होइन, अलिकति अगाडि नै छ। कारण कस्तो भने भेरियस रिजन्सहरू छन्। तपाईँ यो अहिलेको टाइममा स्पोर्ट्स र खास गरेर क्रिकेट चाहिँ it's a big business होइन, र बिजनेसमा चाहिँ सर्टेन कमोडिटिजहरू चाहिँ सेलेबल हुन्छन्, सर्टेन कमोडिटिजहरू चाहिँ लेस सेलेबल हुन्छन्। त्यो आधारमा हेर्दाखेरि चाहिँ मेन्स क्रिकेट वुमेन्स क्रिकेटभन्दा बढी सेलेबल कमोडिटी चाहिँ हो इन्टरनेसनल क्रिकेटमा पनि। तर when it comes to country होइन, इक्वालिटीको चाहिँ हामी जहिले नै कुरा गरेर आउँछौँ। सो होपफुली अब बिस्तारै बिस्तारै हरेक ठाउँमा पार्टिसिपेन्ट्स पनि एकदमै कम छन् महिला क्रिकेटमा होइन, पुरुष क्रिकेटको तुलनामा होइन। र पुरुष क्रिकेटको इतिहास पनि महिला क्रिकेटभन्दा झन्डै 15-20 वर्ष पुरानो छ। इनफ्याक्ट यदि स्टार्टिङ फेजमा जाने भने अलमोस्ट 50 वर्ष पुरानो हिस्ट्री छ होइन। सो अलिकति क्याचअप गर्नलाई टाइम चाहिँ लाग्छ, तर this is probably the best time अहिले होइन वुमेन्स क्रिकेटलाई प्रमोट गर्ने। अब त बिस्तारै बिस्तारै वुमेन्स क्रिकेटको लिगहरू पनि स्टार्ट हुँदैछ। So we are on a right pathway. Hopefully आउँदो दिनमा चाहिँ यसलाई अलिकति अझै संस्थागत विकासतिर ध्यान दिएर यसलाई अलिकति सस्टेनेबल डेभलपमेन्ट चाहिँ गर्न सकिन्छ यसको यो क्षेत्रमा चाहिँ।
जस्तो यहाँ आफ्नै बारेमा कुरा गरौँ, अब टिमको बारेमा त हामीले कुरा गऱ्यौँ होइन, यहाँ आफै पनि क्रिकेट प्लेयर हुनुहुन्थ्यो कुनै जमानामा होइन, त्यो जस्तो कुन ठाउँबाट कसरी त्यो स्ट्रगलिङ फेज कस्तो रह्यो स्पोर्ट्समा आउनको लागि, त्यो आफ्नो स्पोर्ट्स लाइफलाई चाहिँ सरसर्ती भनिदिनुहोस् न।
हजुर, अब कुनै जमानामा भन्दा पनि 3-4 वर्ष पहिलेसम्म त खेलिरहेको थिएँ। 2013मा I played my last game होइन।
कुनै जमानाबाट स्टार्ट चाहिँ गर्नुभयो?
त्यो स्टार्टेड लङ टाइम ब्याक, 96मा स्टार्ट गरेको। त्यसपछि अबाउट 2012मा मैले आफ्नो लास्ट इन्टरनेसनल गेम खेलेँ। 2014मा I officially retired होइन। सो हो, I mean almost 20 वर्ष लामो जर्नी थियो हजुर।
2 डेकेड्स।
र त्यसमा चाहिँ we all, I mean not only me, the whole bunch of players went through a lot ups and downs. तर खुसीको कुरा के छ भने अहिले आएर चाहिँ when we look at all those years that we put in, we are very happy कि अहिले आएर at least Nepal cricket in some ways we been able to contribute कुनै न कुनै तरिकाबाट।
एउटा बेन्चमार्क सेट गर्नु भएको थियो है।
Benchmark, I'm not quite sure कि हामीले बेन्चमार्क सेट गऱ्यौँ या हामीभन्दा पहिलेकोले गर्नुभयो या हामीभन्दा पछिको गर्नुभयो, तर when we see at individual contributions we are pretty happy कि हामीले आफ्नो तर्फबाट चाहिँ भरसक्दो प्रयास गरेर चाहिँ नेपाल क्रिकेटलाई चाहिँ we actually help Nepal cricket in a small way to reach its current destination. So त्यसप्रति चाहिँ खुसी छौँ।
जस्तो अब हजुर यहाँको जन्मस्थान?
कलैया, हजुर, बारा जिल्लाको कलैया भन्ने ठाउँ हो।
हजुर हजुर। जस्तो अब त्यो कुरा हजुरको बाल्यकाल कस्तो रह्यो र यो क्रिकेट फिल्डमा पार्टिकुलरली स्पोर्ट्स फिल्डमा त त्यति सपोर्ट हुँदैन थियो फ्यामिलीबाट, अभियसली छोराले जागिर खाओस् भन्ने खालके नै हुन्छ बाबा मामुको सोच त, त्यो कुराहरूलाई झेल्दै त्यो कुरा चाहिँ भनिदिनुहोस् न, बाल्यकालको कुरा।
हजुर,
र त्यो
सुरुमा त हेर्नुहोस्, अब अफकोर्स त्यतिखेर करियर थिएन क्रिकेट, आफूलाई मनपर्ने कुनै एउटा स्पोर्ट्समा लागेको थियो, त्यो सँगसँगै पढाइ गरिरहेको थिएँ होइन। तर मेरो फ्यामिली चाहिँ, मेरो पेरेन्ट्सहरू चाहिँ एउटा कुराले के खुसी हुनुहुन्थ्यो भने म पढाइ सँगसँगै क्रिकेटलाई अगाडि बढाइरहेको थिएँ होइन। सो उहाँहरू त्यति धेरै वरिड, ठिकैको राम्रो स्टुडेन्ट त कहिले पनि थिएन, तर ठिकैको थिएँ, फेल चाहिँ हुन्थेन त्यति छिटो, पास चाहिँ गर्थेँ, तर I was never a topper कुनै पनि लेभलमा।
राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो यहाँ?
सो उहाँहरूलाई चाहिँ खुसी के थियो भने पढाइ सँगसँगै क्रिकेटलाई पनि अगाडि बढाइरहेको छ। र पछि पछि बिस्तारै गएर मिडियाको इन्भल्भमेन्ट पछि चाहिँ जतिखेर हामी खेल्न थाल्थ्यौँ, पत्र पत्रिकामा फोटोजहरू आउने, हाम्रो बारेमा दुई शब्द राखिदिने कसैले होइन, त्यो सबै कुराले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरू पनि अलिकति हौसिनु भयो होइन कि हो राम्रो काम गरिरहेको छ छोराले भनेर। सो त्यहाँबाट सपोर्ट चाहिँ पाइयो। र कलैयामा क्रिकेटको माहौल पहिल्यैदेखि थियो। सर्टेन इन्डिभिजुअल्सहरू, सुशील चौगाई, पवन अग्रवाल जस्ता व्यक्तिहरू, रूपेश उप्रेती भनौँ, दिपेश श्रेष्ठ, यस्ता व्यक्तिहरू अलरेडी क्रिकेटमा आफ्नो ठाउँ बनाइसक्नु भएको थियो त्यही बेलादेखि नै। र त्यसलाई चाहिँ हामीले, त्यसको फ्रुट्स चाहिँ हामीले पाएको चाहिँ हो। हामीले त्यो बेला त्यति धेरै स्ट्रगल गर्नु परेन, कलैयामा क्रिकेट इस्टाब्लिस थियो किनकि अलरेडी। र बिस्तारै बिस्तारै खुड्किलो चढ्दै गयो, राम्रो गर्दै गयो र नेसनल टिमसम्म पुग्यो।
स्कुल लेभलदेखि नै खेल्न थाल्नुभयो क्रिकेट?
स्कुलमा हजुर, स्कुलमा चाहिँ it was actually हामी स्कुलको ब्रेक टाइममा चाहिँ हाम्रो स्कुलमा दुईजना दाईहरूले ब्याट लिएर आउनुहुन्थ्यो होइन। सो ब्रेक टाइममा हामी रमाइलोको लागि खेल्थ्यौँ। त्यो खेल्दा खेल्दै अलिकति राम्रो लाग्यो भएर आफूलाई अट्याचमेन्ट फिल भयो भएर त्यसलाई चाहिँ पछि क्लबबाट जिल्लाकोमा, जिल्लाकोबाट रिजन, रिजन हुँदै नेसनल टिममा आएको।
जस्तो फ्यामिलीबाट भनेपछि कुनै काइन्ड अफ अब्स्ट्रक्सन्सहरू थिएन क्रिकेट प्लेयर हुन्छु भन्दा?
कहिले पनि भएन, किनकि I been fortunate enough to take my own decisions बच्चादेखि नै होइन। क्रिकेट खेल्छु भन्ने पनि मेरै डिसिजन थियो। My parents never got involve into it कि नखेल भनेर। कन्सर्न चाहिँ हुनुहुन्थ्यो कि खेलेर मात्रै पनि केही नहोला, सो पढाइलाई नछोड भन्ने कुरामा कन्सर्न चाहिँ हुनुहुन्थ्यो, which I respected त्यो फिलिङलाई, र पढाइ छोडिनँ पनि।
कतिसम्म कन्टिन्युटी दिन सक्नुभयो?
मैले मास्टर्ससम्म गरेँ। मास्टर्स गरिसकेपछि अहिले चाहिँ त्योभन्दा अगाडि चाहिँ गएको छैन। मास्टर्स सकियो, तर पढाइले गर्दा ढिलो चाहिँ भयो, तर फाइनली मास्टर्स चाहिँ सकेँ मैले।
कुन कुन
ह्युमन रिसोर्समा मास्टर्स गरेको।
ह्युमन रिसोर्समा?
हजुर
हजुर, अनि भनेपछि यो नेसनल टिममा खेल्दै पनि यता पढ्दै हुनुहुन्थ्यो यहाँ?
हजुर हजुर।
हजुर।
ब्रेक लाग्थ्यो बिचबिचमा, कुनै एक वर्ष 2 वर्ष ग्याप चाहिँ भएको थियो। त्यो ग्याप हुँदै गर्दाखेरि पनि पढाइलाई चाहिँ छोड्न चाहिँ कम्प्लिटली छोडेको थिएन कहिले।
जस्तो अब यहाँ खेल्दा आफू प्लेयर हुँदाखेरिको सिनारियो र अहिलेको प्लेयर्सहरूले खेल्दाखेरिको सिनारियो, त्यो डिफ्रेन्सेस के छ र पहिलाकोलाई कतिको गाह्रो, अहिलेको सजिलो, के के कुराले बनाएको छ त्यो भन्नु न।
पहिले त it was more of a passion cricket चाहिँ, र त्यो रिप्रेजेन्ट गर्ने, कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने, बाहिर गएर आफ्नो देशको झन्डा लिएर बोकेर खेल्ने was more of a emotional attachment कन्ट्रीसँग। अहिले चाहिँ it has become more professional। अहिले it has become a kind of career अहिलेको टाइममा। So it is a huge difference between those days र अहिलेको टाइममा। अहिले चाहिँ I think players are also getting better, किनभने they understand they need to be better to be in the team अहिलेको लागि, to compete at that level होइन।
कम्पिटिसन बढी छ। हजुर।
सो त्यो अहिलेको सिनारियो चाहिँ डिफ्रेन्ट छ। त्यो बेला चाहिँ it was more about passion कि हामीले खेल्नुपर्छ, रमाइलो लाग्थ्यो, क्रिकेट खेल्थ्यौँ, त्यो सँगसँगै कम्पिट गर्नुपर्छ, अरू टिमलाई हराउनुपर्छ भन्ने जोस मात्रै थियो। There was no kind of professionalism as such त्यो बेलामा चाहिँ।
जस्तो यहाँ कलैयाबाट कहिले काठमाडौँ आउनुभयो र त्यो आइसकेपछिको यहाँले अब सेल्फ डिपेन्डेन्ट हुने जुन प्रोसेसहरू छ त्यो के कस्तो रह्यो त्यो भनिदिनुहोस् न।
वेल, मैले चाहिँ लाइफमा चाहिँ क्रिकेटमा इनफ्याक्ट हामी धेरै प्रोसेसेसहरूको बारेमा कुरा गर्छौँ, फलो गर्छौँ, तर लाइफमा I have not followed such process at all। लाइफमा चाहिँ what ever have हुन्छ नि, what ever I have faced, त्यो बेला मात्रै सोच्ने गरेको छु। जतिखेर जुन प्रब्लम आयो, I try to, हजुर, किनभने कहिले पनि लाइफ प्लान गरेर हिँडेको थिएन इन टर्म्स अफ कि म यति वर्षमा यो गर्छु, त्यति वर्षमा त्यो गर्छु।
Go with the flow kind of. Kathmandu कति वर्षमा?
Whatever I felt like doing, I did it।
हजुर।
Kathmandu म आफ्नो +2 उता सकिसकेपछि काठमाडौँ बस्न थालेको। मैले ब्याचलर व्हाइट हाउसबाट गरेँ, त्यसपछि मास्टर्स पनि त्यहीँ गरेँ। सो अराउन्ड 2004तिर होला म काठमाडौँ आएको, 2004 2005तिर।
2004तिर त्यति बेला चाहिँ रिजन कुन लेभलमा खेल्नुहुन्थ्यो क्रिकेट?
म 2000देखि नै नेसनल टिममा खेल्थेँ त्यो बेला।
2000देखि नै।
त्यो बेलामा चाहिँ म खेली पनि रहेको थिएँ, पढि पनि रहेको थिएँ त्यो बेला चाहिँ।
भनेपछि कलैया हुँदैदेखि नै नेसनल टिममा आउनुहुन्थ्यो?
हजुर हजुर।
अनि अब अहिले कस्तो लाग्छ यहाँलाई, जस्तो प्लेयर मात्र भएर होइन, क्रिकेटलाई मात्रै प्रोफेसन बनाएर कतिको गाह्रो छ सस्टेन गर्न प्लेयर्सहरूलाई, अनि यहाँले चाहिँ आफै पर्सनल्ली अरू प्रोफेसनमा इन्भल्भ हुनुहुन्छ कि छैन?
हेर्नुहोस्, क्रिकेट मात्रै, म क्रिकेट खेलेर मात्रै बाँच्छु भन्ने भने चाहिँ it's going to be hard, किनभने कुनै पनि वान डाइमेन्सनल व्यक्तिहरूको जमाना अहिले छैन। तपाईँ यदि सोचिरहनु भएको छ कि होइन, म त पढ्छु मात्रै, म पढेर इन्जिनियर मात्रै बन्छु र भोलि गएर if engineering को फिल्डमा यदि तपाईँ सक्सेसफुल हुनु भएन भने there will be a kind of a hole in your life, त्यो बाहेक म केही गर्न सक्दिनँ भनेर। So you got to be multidimensional for sure। यदि तपाईँ पढिराख्नु भएको छ भने पढाइ सँगसँगै कुनै एउटा मेबी अहिले त even music has become a career or any other sports has become a career। So पढाइ सँगसँगै कुनै न कुनै एउटा कुरालाई अँगाल्नु पर्ने हुन्छ होइन। र त्यो सँगसँगै यदि तपाईँले आफूमा लिडरसिप बिल्ड गर्न सक्नुभयो भने you going to be a wholesome person। र मेरो लाइफको motto has always been that कि म पढिरहेको छु, ठिकै छ, पढाइ सँगसँगै म केलाई एउटा मेरो के कुरा छ जसले गर्दा मलाई एज दिन सक्छ अरूमाथि भन्दाखेरि it was always cricket। खेले पनि, कोचिङ पनि गरेँ, त्यो सँगसँगै सर्टेन नम्बर अफ इयर्सम्म क्याप्टेन पनि भएँ। So leadership was not a problem।
national टिमको Captain पनि रहनुभयो।
हजुर, सो लिडरसिप पनि त्यति धेरै इस्यु थिएन मेरो लागि। सो I believe कि मैले चाहिँ आफूले लिएको डिसिजन्सहरूलाई चाहिँ अब I proved it right in some ways र त्यही कारणहरूले गर्दाखेरि चाहिँ I'm enjoying this phase where I don't have to worry too much about my life अहिलेलाई चाहिँ।
जस्तो अनि अरू प्रोफेसनमा भनेपछि इन्गेज हुनु भएन?
टिचिङमा अलिअलि, किनभने म जतिखेर मास्टर्स सक्याउँदै थिएँ त्यो बेला अलिअलि टिचिङमा पनि इन्भल्भ भएँ, तर नथिङ टु too worthy to mention अहिलेलाई चाहिँ।
अनि अहिले चाहिँ होल टाइम आफ्नो कोचिङ यहीलाई नै दिइरहनु भएको
हजुर, कोचिङमा छु, भेरियस लिग्सहरूसँग काम गरिरहेको छु मिलेर, होइन, as an administrator काम गरिरहेको छु भेरियस लिग्सहरूमा, कुनैमा एज अ कोच काम गरिरहेको छु, होइन। So far I been involved with cricket र but various aspect of it.
जस्तो यहाँको पर्सनल लाइफको बारेमा कुरा गर्दा फ्यामिली लाइफहरूलाई चाहिँ के कस्तो छ अहिले?
Family life, I'm married with two kids अहिलेलाई।
क्रिकेट खेल्नुहुन्छ कोही यहाँको?
खेल्नुहुन्न, बच्चाहरू धेरै सानो छन्। एकजना छोरी छिन् 8 वर्षको, छोरा छन् 4 वर्षको। So they both too small to take up any sports अहिलेलाई चाहिँ। तर yeah, I mean, family is pretty much into their own अहिलेलाई चाहिँ। My wife works अहिलेलाई आफ्नो एयरपोर्टमा, सो बच्चाहरू स्कुल गइरहेछन्। सो या, प्रिटी मच अहिलेलाई चाहिँ as I said, I'm not much worried
settled kind of छ।
भन्न सकिन्छ, but the feeling is settled. Might be economically I'm not very well to do, तर feeling is settled.
जस्तो अब यहाँको खेल जीवन ओभरअल 2 डेकेड्स जति भयो, कुन सालदेखि खेल्न सुरु गर्नुभएको भन्नुभयो?
96।
96देखि अहिलेसम्म झन्डै 2 डेकेड्स भयो। अनि नेसनल टिममै रहेर चाहिँ कति वर्ष खेल्नुभयो?
नेसनलमा चाहिँ झन्डै 16 वर्ष,
16 वर्ष। अनि क्याप्टेन्सी कति वर्ष सम्हाल्नुभयो?
क्याप्टेन्सी 6 वर्ष जति,
6 वर्ष सम्हाल्नुभयो। त्यस पछाडि अहिले कोचिङ स्टार्ट गर्नुभएको?
4 वर्ष जति, 3 वर्ष जति भयो।
हजुर, यहाँले कोचिङ गर्दै गर्दाखेरि चाहिँ वुमेन्स क्रिकेट टिमको लेभल अलिकति अपलिफ्ट भएको छ भन्ने कुरा पनि छ।
हजुर,
त्यसलाई कसरी हेर्नुहुन्छ, कस्तो फिल हुँदो रहेछ एउटा गार्जियन भएर काम गर्दाखेरि? र अहिलेको हाम्रो टिममा चाहिँ यहाँलाई के लाग्छ, पार्टिकुलर कुन कुन प्लेयरको के के स्ट्रेन्थ छ, जस्तो कोही फिल्डिङमा होला, कोही ब्याटिङमा होला, कोही लिडरसिप क्वालिटी राम्रो, त्यो के भन्नुहुन्छ यहाँ?
होइन, thank you for the credit, तर I don't think कि मैले त्यस्तो केही ड्रास्टिक अहिले कन्ट्रिब्युसन अहिले महिला क्रिकेटमा गरेको छु भनेर। मेरो अहिलेको कन्सर्न चाहिँ खालि I'm trying to bring in a process जुन कि प्लेयरहरूलाई चाहिँ it empowers them to achieve what they want to. So त्यो एउटा मात्रै एरिया हो जुन म अहिले वर्क गरेर हो वुमेन्स क्रिकेटमा चाहिँ। त्योभन्दा पहिले म अन्डर 19को कोच पनि हो। सो अन्डर 19मा चाहिँ मेरो कन्सर्न चाहिँ जति हुन सकोस् बढीभन्दा बढी प्लेयर्सहरूलाई चाहिँ सिनियर टिमको लागि रेडी गर्ने चाहिँ मेरो मनसाय चाहिँ हो। त्यो सँगसँगै अब यदि इन्डिभिजुअल कुरा गर्नुहुन्छ भने I don't know कि इन्डिभिजुअली कोही प्लेयरलाई पिन पोइन्ट गर्न कतिको ठिक होला, but whatever areas that we are working in अहिलेको टाइममा वुमेन्स क्रिकेटसँग पनि जो 14जना अहिले टिममा हुनुहुन्छ, उहाँहरूको पछाडि पनि 5-6जना प्लेयरहरू यस्ता छन् who could replace them any day. So त्यो चाहिँ एउटा कम्पिटिसन हो जुन कि हामीले क्रिएट गर्न सकेका छौँ अहिलेको टाइममा। सो होपफुली आउँदो दिनमा चाहिँ we'll see a lot more women's cricketer coming up.
Nepali टिमको त्यो एउटा पर्फेक्ट स्ट्रेन्थ चाहिँ के होला जसले गर्दाखेरि चाहिँ यो गेममा उहाँलाई जित्न मद्दत गर्छ?
युनिटी एउटा त, they are very closely knit bunch of individuals अहिले चाहिँ। त्यो सँगसँगै उनीहरूको confidence level, I think they've grown into confidence अहिले आएर चाहिँ, and they believe that they could beat any team on their day. So त्यो दुईवटा कुराले चाहिँ I think difference चाहिँ त्यही दुईवटा कुरा होला अहिलेको टाइममा।
यहाँको डे टु डे रुटिन भनेपछि अहिले त अब त्यो प्रेसर पनि अलिकति छ त्यो गेमलाई लिएर, बिहान उठेदेखि रातिसम्म कसरी बिताउनुहुन्छ यो ट्रेनिङ्सहरू?
To be honest, I don't know कसरी बित्छ, किनभने एज अ सेड जसरी कामहरू आउँदै जान्छ, म काम सक्याउँदै जान्छु, होइन। बिहान उठेदेखि केही न केही कुरा दिमागमा हुन्छ, त्यो त्यहाँबाट स्टार्ट गरेदेखि सुतुन्जेल केही न केही कुरा दिमागमा चलिरहेको हुन्छ। So whatever comes up, I try to finish it off त्यही बेला, होइन, र मुभ अन त्यहाँबाट। So I don't know actually म कसरी दिन बिताउँदैछु, किनभने कुनै सेड्युलमा काम गरिरहेको छैन। अब ट्रेनिङ सेड्युल बाहेक चाहिँ I'm working as it comes.
जस्तो अब अन्त्यमा चाहिँ यहाँले अब अहिलेसम्म एज अ प्लेयर पनि खेल्नु भएको कुनै ठुल्ठुलो गेम्सहरू, इन्टरनेसनल गेम्स नेपाललाई रिप्रेजेन्ट गरेर अथवा नेसनल गेम्स पनि जित्नु भएको चाहिँ कति छ होला टेन्टेटिभली यहाँलाई?
I don't remember, किनभने मैले भनिहालेँ 18-20 वर्षको करियर थियो, होइन। सो टु बी अनेस्ट मलाई exactly I don't know which one to pick त्यो सबैमा चाहिँ। तर क्रिकेटमा चाहिँ whenever you win, it's kind of an special feeling तपाईँ सबैको लागि एज अ प्लेयर पनि। त्यही भएर I cannot pick one moment where हुन्छ नि कि म एकदमै स्ट्याटिक थिएँ, तर there is one moment that will always be close to my heart, जुन कि हामी एउटा गेम फिजीसँग हारेका थियौँ सायद 2006मा होला सायद।
यहाँ क्याप्टेन हुनुहुन्छ कि प्लेयर मात्र?
होइन, म एज अ प्लेयर मात्रै थिएँ त्यतिखेरसम्म। 2006मा होला सायद त्यो, फिजीसँग होइन, म नै क्याप्टेन थिएँ। पहिलो टुर थियो सायद मेरो एज अ क्याप्टेन 2006मा, त्यही म्याच होला सायद।
त्यो गेम चाहिँ किन मेमोरेबल, त्यस्तो केही भयो?
हामी त्यो गेम जित्न सकेको थिएनौँ, तर जितको एकदमै क्लोज पुगेका थियौँ र इन्स्पाइट अफ एक स्टेजमा it had become impossible. जसरी हाम्रो लास्ट इयर करण केसीले एउटा गेम जिताएका थिए, लास्ट विकेट सन्दीप लामिछानेसँग 40 रन बनाएर। हामीले इनफ्याक्ट लास्ट विकेटले हामीले 94 रन्स कति, 84 या 94 रन बनाउनु पर्ने थियो and we were so close कि 3 रन बाँकी हुँदाखेरि हाम्रो लास्ट विकेट ढलेर हामी हारेको त्यो गेम होइन।
ढल्यो।
So that was like, it was cruelsome in a way कि हामी त्यति लामो पार्टनरसिप गरेर 3 रन मात्रै बनाउन सकेनौँ। तर that was one game that gave me belief कि हामी जुनसुकै सिचुएसनबाट पनि क्रिकेट गेम चाहिँ जित्न सक्छौँ भनेर।
एउटा रनले पनि म्याटर गर्छ भनेर।
हजुर,
त्यति बेला कुनसँग कम्पिटिसन थियो भन्नुभयो? फिजी, it's a club country Fiji.
फिजीसँग होला, Fiji कन्ट्रीको हजुर।
हजुर। र आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you so much. र एन्टायर Lokpat टिमबाट पनि यो जुन वुमेन्स क्रिकेट टिम छ पार्टिसिपेट हुन गइरहेको छ, त्यसको लागि all the very best.
Thank you, thank you, thank you so much, thank you.
Thank you so much.
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।